स्वागत छ हजुरहरूलाई मेरो ब्लगमा। आज चाहिँ हामी बुढाबुढी भेडेटारसम्म जाँदैछौँ। अब भेडेटार पहिला सुरुमा चाहिँ पाथिभरा आमाको दर्शन गर्ने, त्यसपछि भएछ भने आज चाहिँ स्काई वाक चढ्ने भनेका छौँ। हेरौँ कस्तो हुन्छ। दुईचोटि पुगेर फर्किसके स्काई वाकबाट पनि जुरेकै छैन। अब आज चाहिँ के हुन्छ थाहा छैन। अब पुगिसकेपछि हेर्नुपर्छ, अनि त्यसपछि भिडियोमा आइहाल्छ। हामी चाहिँ भेडेटार बजार आइपुग्यौँ। आज चाहिँ दिन मजाले खुलेको छ, निलो आकाश, सेतो बादल। ए, स्काई टावरमा त अहिलेदेखि नै मान्छेहरू रहेछ। यो भेडेटार बजार। अब चाहिँ हामी यता पहिला पाथिभरा मन्दिर पुग्ने, अनि त्यसपछि फर्केर आउँदा स्काई वाक चढ्ने।
सबै जिल्ला धरान जिल्ला कार्यालय चौँडा बसोबास गर्ने लक्षण सानामगर जन्म अवस्थादेखि नै शारीरिक रूपमा पूर्ण अपाङ्ग अशक्त भएको, बुबा आमा नभएको, निजको हेरचाह गर्ने अन्य कोही पनि नभएको र शारीरिक अपाङ्ग भएको कारणले गर्दा काम गरी खाने अवस्था नभएको र आर्थिक अवस्था अत्यन्तै दयनीय भएकोले सम्पूर्ण सहयोगी, मनकारी तथा परोपकारी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूले।
पाथिभरा आमाको जाने बाटो। बुढो, तिमी ढिलो आएर नि मन्दिरतिर हिँड्नु पर्यो नि हामी। तिम्रो साइड जाँदा काम अराउँदा 10 बजे त घरबाट हिँडेको, कति मान्छेहरू फर्किँदैछ।
छिटै ठिकै छ। के हो त खालीमा बस्नु।
सानोमा सानो गाईको बाछा भिरैमा राम राम, छोडेर जान सकिन मैले बरु माया।
सानो
लाग्यो।
रेशम फिरिरी, रेशम फिरिरी, लौकी डाँडामा रेशम फिरिरी भनेर गीत गाउँदै हुनुहुँदो रहेछ गाइने भाइहरूले बसेर। हामी चाहिँ पाथिभरा, भेडेटारको पाथिभरा माताको दर्शन गर्न जाँदैछौँ। यसो गरेर दाजा छुँदै छुँदै जाऊँ। अर्को पालि त हामी पनि यस्तो ध्वजा ल्याउनुपर्छ होला बुढो, यसरी लाएर हिँड्दै जानुपर्छ। एक डल्लाले पुग्छ होला यो
पहिला गरेको त।
ध्वजा लाउनुलाई, एक डल्लाले है पुग्दैन होला है पर बाटोदेखि त। आज शनिबार हो, भिडै छ। यता धन्न बाँदर चाहिँ छैन नि। गर्मी भयो। पाथिभरा माताको दर्शन गर्न आएको, अब आइपुग्न लाग्यौँ हामी मन्दिर। घन्टी बज्दैछ, आउनु न अब। पाथिभरा माता सबैको रक्षा गरून्, कल्याण गरून्। ला बुढा, झऱ्यो। के हो कुकुर आओस् न त, कुकुरले पनि दर्शन गर्छ नि त। पहिला गणेशको पूजा गर्दै मासतिर लाग्नुपर्छ।
आएको छैन, किनभने फोन गरेको छैन, फोन गर्नु पर्ने। हिजो बेलुका मात्रै फोन गरेको, आउँदिनँ भनेर।
मैले ठुलो चुनेरी ल्याइनँ कि योपालि।
बुझ्न थाल्छ।
भेलेटार पाथिभरा आमाको मन्दिर। यहाँबाट सरर घन्टी बजाउँदै जानुपर्छ। शिव मन्दिर साँगुगढी भेडेटारको शिव मन्दिर, पारी पाथिभरा वारी शिव मन्दिर। हर हर महादेव, जय कैलाशनाथ पशुपतिनाथ हलेसी महादेव। महादेव।
भोले शङ्कर भगवान महादेव हलसी महादेव होस् सेवाहरू।
महादेव पार्वती कुमार गणेश। पारी पाथिभरा माता मन्दिर, यता धनकुटा जिल्ला, धनकुटा बजार, पारी सेतो देखेको धनकुटा बजार, यो शिव मन्दिर। चना खानु पर्ला हौ दिदी। हुन्छ, चना र रोटी दिनु ल एउटा।
यो कति पैसा गोटा कि के हो यो किलो?
मन्दिर दर्शन गरिसकेपछि खाजा खाएको हामीले।
एउटा कति हो?
30 रुपियाँ।
किलोको खाँदा के हुन्छ र?
किलोको? किलो त खोइ कोनि हौ भाइ, कसरी छ यो महँगो, कल्लु काँक्रा महँगै हुन्छ हौ।
दर्शन गरेर आज अब हामी फर्किँदैछौँ। तर मेरो आँखामा चाहिँ खोइ के पसो पसो हौ बिजाएर अघिदेखि चस चस भयो। आज मलाई कस्तो असहज पनि भयो। कहिले पनि म मन्दिर जाँदाखेरि चाहिँ यसरी जामाहरू लाएर हिँडेको थिइनँ। सधैँ म प्रायः कुर्ता सुरुवालहरू साडीहरू लाएर हिँड्थेँ। आज त जामा लगाएको मलाई आफैलाई कस्तो अप्ठ्यारो भएर माताको मन्दिरमा यस्तो बसेर घोप्टिनु पनि कस्तो अप्ठ्यारो भयो पो त आज मलाई। यसरी जामाहरू लाएर चाहिँ मठ मन्दिर नजानु रहेछ, घोप्टो परेर दर्शन गर्नलाई कस्तो अप्ठ्यारो हुने रहेछ हौ। आज मैले थाहा पाएँ। ओह, गर्मी भयो, घाम भयो, निधारैमा घाम लाग्यो, 12 बज्न आँट्यो। आज हामी घरबाटै ढिलो ढिलो हिँड्यौँ। अब एकछिन स्काई टावर पनि चढिवरी घर फर्किन्छौँ। भेडेटार स्काई वाक। आज शनिबार, कति भिड छ, कति धेरै मान्छेहरू छन्। ठिकै छ, अस्ति पनि यहाँसम्म आएर फर्केँ। पहिलोचोटि दोस्रोचोटि पनि पानी परेर चढ्नै पाइएन। आज चाहिँ भिडभाडमा पनि चढेर जानु पर्यो। मेरो आँखामा चाहिँ के पसेको छ हौ आज। स्काई वाक चढ्न आयौँ। आया, भर्याङ चढ्दा चढ्दै गल्यो हौ म त। स्काई वाक यहाँ चाहिँ बरु अलिक शीतल हावा आयो हौ। गर्मीले पाकेर वक भयो। मुटु चिवा हुने रहेछ नि त। मुनि हेऱ्यो भने त मुटु चिवा हुने रहेछ नि त।
भाइ।
मुनि त नहेरिकन हिँड्नु पर्यो माथि माथि।
कस्तो मजाले हिँड्दैछ उसलाई केही भयो हेर त्यो नानी कति मजाले हिँडेको।
यताबाट
तड 1-0।
अलिक चिसो हावा आयो। मुनि हेऱ्यो भने चाहिँ मेरो मुटु चिउवा भयो। मुनि हेर्दिनँ म। यहाँ फोटो खिच्नलाई पालो होला नि त, एकछिन पालो पालो गर्ने।
पाले पालो फोटो खिचौँ, सबले एक्लै अर्काको अनुहारै आउने रहेछ, प्रोफाइल राख्नु त नमिल्ने रहेछ नि त।
चिल्लो बनाइदिँदैछ फेरि एउटाले।
ए हल्ल्यो हल्ल्यो, लचक लचक पो हुने रहेछ। मान्छे त भिडमा त यति हो। अब आउनु लु, स्काई वाक चढ्यौँ आज चाहिँ। अब चाहिँ भयो निस्कौँ। मुनि नहेरिकन हिँड्नुपर्छ, मुनि हेऱ्यो भने मुटु चिउ चिउ हुन्छ।
डाइरेक्ट भन अन्त।
यता बनाइदिनु मेरो, यता फर्केर दामी आउँछ।
टारको स्काई वाक पनि चढियो। बाई भेडेटार। हामी चाहिँ आज भेडेटार आयौँ बुढा र बुढी, अनि पाथिभारा आमाको दर्शन गऱ्यौँ, स्काई वाक पनि चढ्यौँ। अब चाहिँ हामी घर फर्किँदैछौँ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्। प्रतिमा भ्लगलाई माया गरिदिनुहोस्।